यो हो जनता टेलिभिजन, तपाई हेर्दै हुनुहुन्छ प्रदेश समाचार। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रदेश समाचारका प्रमुख शीर्षकहरू। दाङ लगायत पश्चिम तराईका जिल्लामा सिकल सेल एनिमियाको औषधि अभाव, सरकारले दिने भनेको 1 लाख आश मात्रै। भोजपुरको आमचौक गाउँपालिकाका 10 वडा सचिवविहीन, स्वास्थ्य चौकीका अयबको भरमा कार्य सम्पादन। र पाँचथरको आरुबटेमा भएको हत्याकाण्डले स्थानीय त्रसित, जीवधनको सुरक्षाको माग गर्दै सरकारसँग गुहार। हामी प्रदेश समाचारमा छौँ। समाचार सुरु गरौँ प्रदेश 5 को समाचारबाट। नेकपाका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा विप्लव समूहलाई बुलेटको राजनीति छाडेर ब्यालेटको राजनीतिमा आउन आग्रह गर्नुभएको छ। आज नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा नेपालले विप्लव समूहलाई हतियारको बाटो छाड्न र चुनावी मैदानमा आउन आग्रह गर्नुभयो। राम्रो कार्ययोजनाका साथ मूलधारको राजनीतिमा आई मुलुकको विकासमा जुट्न नेता नेपालको आह्वान थियो।
अहिलेको यो चाहिँ अब स्थितिमा कम्युनिस्ट पार्टी बलियो भइरहेको हुनाले कम्युनिस्ट पार्टीका विरुद्धमा हतियार उठाउनु भनेको त त्यो गैर कम्युनिस्ट प्रतिक्रियावादी आचरणको रूपमा चित्रित हुनेछ, चिन्हित हुनेछ। त्यस्तो गल्ती नगर्नुहोस्। तपाईँ आफूलाई उत्कृष्ट ठान्नुहुन्छ भने, योग्य सक्षम ठान्नुहुन्छ भने आउनुहोस्, प्रतिस्पर्धामा आउनुहोस्। नेकपा तपाईँहरूलाई प्रतिस्पर्धाको निम्ति चुनौती पनि दिन चाहन्छ।
एक फरक प्रसङ्गमा नेता नेपालले सरकारले ल्याएको संचार विधेयकले सरकार र पत्रकार बीच द्वन्द्व निम्त्याएको भन्दै सुधार गर्नुपर्नेमा जोड दिनुभयो।
सुझावहरू लिएर मात्रै यसलाई अगाडि बढाइयोस् भन्ने कुरामा ध्यान पुर्याउनुपर्छ। अब पनि कहाँ कहाँ त्यसमा सुधार्न सकिन्छ त्यसको निम्ति सबैको राय सुझाव लिएर त्यसलाई अलि इम्प्रुभ गरेर, परिमार्जित गरेर, संशोधन गरेर त्यसलाई एक न्यूनतम पनि सबैको बिचमा एक्सेप्टेबिलिटी तय गरेर जानुपर्छ।
संचार विधेयक संशोधन गर्न सकिने भएकाले त्यसतर्फ सरकार लचक हुनुपर्ने नेपालको सुझाव छ। दाङ लगायत पश्चिम नेपालमा सिकल सेल एनिमियाको औषधि अभाव भएको छ। 2072 फागुन 1 गतेदेखि सिकल सेलका बिरामीहरूलाई 1 लाख रुपैयाँ बराबरको उपचार खर्च दिने भनिए पनि हाल औषधि अभाव भएको हो।
सरकारले सिकल सेल एनिमियाका पीडितका लागि दिन थालेको 1 लाख रुपियाँ दाङ लगायत तराईका जिल्लाका थारू समुदायको आशाको किरण बन्यो। तर त्यो आशा आजभोलि निराशामा परिणत हुँदै गएको छ। दिनहुँ खानुपर्ने हाइडिया नामको औषधि करिब 2 महिनादेखि सिकल सेल एनिमियाका बिरामीले पाएका छैनन्।
छैन, अहिले त छैन औषधि, त्यही घरैबाट खानु ऊ बनाएको छ कागज छैन। त्यता फागुनको महिनामा गएको, त्यो एक महिनाको लागि थियो, फेरि फोन गरेर सोद्धा छैन अरे।
सिकल सेल एनिमियाका बिरामीले खानुपर्ने हाइडिया नामक औषधि छिमेकी देश भारतबाट ल्याउनु पर्ने भएकाले अभाव खड्किएको हो। सरकारले भारतबाट औषधि आयात गर्न नसक्दा अभाव देखिएको सरकारवालाको भनाइ छ।
मलाई लाग्छ देशभरिकै समस्या होला। अब यो नेपाल सरकारले यो औषधि, सिकल सेलको औषधि नेपाल सरकारले आपूर्ति गर्ने रहेछ होइन। हामीले त्यहाँ नेपालगञ्ज स्टोरबाट ल्याउने गरेका थियौँ। अहिले त्यहाँ नै यो सरकारी स्तरमै अभाव भएको हुनाले हामीले सप्लाई दिन सकेको छैन।
प्रतिष्ठानका अनुसार दाङमा 165 सिकल सेल एनिमियाका बिरामी छन्। औषधि नपाउँदा बिरामीको हाड जोड्ने दुख्ने र पेट दुख्ने समस्या देखिएको छ।
बिरामीहरू चाहिँ 165 जना छन्। औषधिको अभाव भएको एक डेढ महिना जति भयो। रियाक्सन हाड जोड्ने दुख्छ भन्नुहुन्छ, पेट दुख्ने कसैलाई त्यस्तो रियाक्सन हुन्छ।
समयमै उपचार नपाए सिकल सेल एनिमियाका बिरामीको मृत्यु हुने गर्दछ। चिकित्सकका अनुसार 40-50 पुस्तादेखि निरन्तर मलेरिया प्रभावित ठाउँका चौधरी समुदायमा सिकल सेल देखिएको हो। गणेश आचार्य, दाङ।
हामी प्रदेश समाचारमा छौँ। अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ। अब बाँकी समाचार।
स्थानीय सरकार गठन भएको 2 वर्ष पुग्ने लाग्दा समेत भोजपुरको दक्षिणी भेगका बासिन्दाले घर घरमा सिंहदरबारको नारा अनुभूति गर्न पाएका छैनन्। भोजपुरको आमचौक गाउँपालिकामा सचिव नहुँदा स्वास्थ्य चौकीका अहेबले कार्य सम्पादन गर्दै आउनु परेको छ।
भोजपुरको दक्षिणी भेगमा रहेको प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईको गाउँ आमचौर गाउँपालिका करिब 1.5 महिनादेखि सिङ्गो गाउँपालिकाका ओडाहरू ओडा सचिव विहीन छन्, जसले गर्दा ओडाबाट जनताले पाउनुपर्ने सेवा सुविधाहरू प्रभावित भएको छ। ओडा कार्यालयमा रहेका स्वास्थ्य चौकीका अहेबलाई नै दोहोरो जिम्मेवारी दिएर ओडा सचिवको काममा खटाइएको छ।
तर जस्तो तपाईँको हामीले स्वास्थ्यका अहेबहरूलाई तपाईँको काजमा खटाएर काम चलाइराखेका हुन्छौँ। जनताको तपाईँको पञ्जीकरणका कामहरू आदि इत्यादि वडा कार्यालय सञ्चालनसँग तपाईँको अब सहजीकरण र तपाईँको सहजताका लागि चाहिँ तपाईँको अहेबहरू खटाएका छौँ। र मलाई लाग्छ तपाईँको देशमा थुप्रै यस्तो गाउँपालिका नगरपालिकाहरू होला, तर एउटा एउटा पनि तपाईँको वडा सचिव नभएको गाउँपालिका सायदै यो आमचोक मात्रै हो कि जस्तो चाहिँ तपाईँको आफूलाई लागिरहेछ।
गाउँपालिकामा सुरुदेखि नै कर्मचारीको अभाव थियो। सुरुमा 6 जना वडा सचिव भए पनि जनप्रतिनिधि आउनु अगावै 4 जनाले सरुवा मिलाएर गएका थिए। बाँकी रहेका 2 जना पनि समायोजन भएर गएपछि सिङ्गो गाउँ वडा सचिव विहीन भएको हो।
दोस्रो तपाईँको समायोजन भइसके पश्चात कर्मचारीले रोजेको ठाउँमा इच्छा गरेको ठाउँमा जाने कुरा जान पाउने तपाईँको नीतिगत उहाँहरूको तपाईँको त्यो एउटा बाध्यता थियो अनि उहाँहरू तपाईँको उता जानुभयो। त्यस पछाडि अब चाहिँ तपाईँको दोस्रो चरणमा खाली भएको ठाउँमा चाहिँ तपाईँको अब गर्ने भनेर चाहिँ तपाईँको सरकारले भनिरहेको छ, त्यो चाहिँ अहिलेसम्म भएको छैन।
गाउँपालिकाका ओडाहरू अहेबको भरमा सञ्चालन हुँदा कतिपय प्रशासनिक कामहरू हुन सकेका छैनन्। अहेबको दोहोरो भूमिका रहँदा स्वास्थ्य चौकीको सेवा पनि प्रभावित बनेको छ। दिनेश गजमेर, आमचौर, भोजपुर।
प्रदेश 3 को स्थायी राजधानी र नामाकरणका विषयमा अन्यलता कायम छ। राजधानी तोक्ने कार्यविधि प्रदेश सभाबाट सर्वसम्मत पारित भए पनि मतदानको मिति टुङ्गो नलाग्दा अन्यलता बढेको हो। सत्तापक्ष सांसदको चर्को दबाव र प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले प्रदेशको स्थायी राजधानी सम्बन्धी प्रस्ताव सदनमा दर्ता नभएसम्म सदन अवरुद्ध पारेपछि प्रदेश 3 का सभामुख सानु कुमार श्रेष्ठले प्रदेश सभाको राजधानी र नामाकरण गर्ने कार्यविधिलाई सदनमा छलफलका लागि प्रस्तुत गर्नुभएको थियो। संवैधानिक व्यवस्था अनुसार जेठ 1 मा आगामी आर्थिक वर्षको विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता पेश गर्नुपर्ने भएका कारणले प्रदेश सभामा राजधानी तोक्ने कार्यविधिले प्रवेश पाएको थियो। कार्यविधि अनुसार मतदानको मिति तोक्ने अधिकार सभामुख सानु कुमार श्रेष्ठमा रहेको छ। जेठ 14 गते प्रदेश सरकारको नीति तथा कार्यक्रम र त्यसपछि बजेट ल्याउनु पर्ने दबावका बीच स्थायी राजधानीको विषय छायामा पर्ने संसदहरूले बताएका छन्। प्रदेश सभाको आगामी बैठक जेठ 14 गतेका लागि बोलाइएको छ। पाँचथरको मिक्लाजुङ गाउँपालिका 3 आरुबोटेका 9 जनाको हत्याको विषयलाई लिएर स्थानीय त्रसित बनेका छन्। उनीहरूले सरकारलाई शान्ति सुरक्षाको माग समेत गरेका छन्।
गाउँकै दुई परिवारको मध्यरातमा हत्या भएपछि पाँचथर स्थित मिक्लाजुङ गाउँपालिकाका स्थानीय त्रसित बनेका छन्। सरकारी कार्यालय तथा विद्यालयमा सेवाग्राही समेत आउन सकेका छैनन्। घाँस दाउरा जान तथा यताउता हिँडडुल गर्न समेत समस्या भएको स्थानीयहरूले बताएका छन्। आफूहरू डर र त्रासमा रहनु परेको भन्दै स्थानीयले सुरक्षाको माग गरेका हुन्।
सङ्घ संस्थाहरू छ, यहाँ हाम्रा शिक्षा कर्मचारीहरू 1-1.5 घन्टाको बाटो महिलाहरू काम गरेर खानुपर्ने, एक्लै दोक्लै जङ्गल बाटो घाँस दाउरा गर्नुपर्ने अवस्था छ। र यो त्रसित अवस्थाबाट यहाँहरूले हामीलाई कसरी चाहिँ मुक्त गराइदिनुहुन्छ र हामी कसरी चाहिँ भोलिदेखि हामी सुरक्षित छौँ भन्ने एउटा महसुस हामीले विचार गर्न पाउनेछौँ। हजुरहरूले यो कुरालाई चाहिँ एउटा मनन गरिदिनु पर्ने अवस्था आएको छ।
9 जनाको हत्याले सबैमा त्रास सिर्जना गरेको गाउँपालिका अध्यक्ष समेत बताउँछन्। घटना दुखद भएको भन्दै शान्ति सुरक्षाका लागि लागि पर्ने गाउँपालिकाका अध्यक्षको भनाइ छ।
यो घटना यसले ठुलो रूप लिएको छ। जुन यो घटना हेर्दा जो पनि त्रसित हुने अवस्था नै देखिन्छ। म स्वयं आफै यो घटनामा आएपछि हेरेपछि म आफै त्रसित छु। यस्तो हुनु नदिनुको लागि जुन यहाँको स्थानीयहरूलाई गरेको जुन माग छ, यसको निम्ति जुन जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी र हाम्रो जिल्लाकै जुन सुरक्षा अङ्गका डिएसपी कार्यालयका डिएसपी साहब आफै आउनुभएको छ। हामी सल्लाह गरेर जुन त्रसित भयावह भएर यहाँ बसिराख्नुपर्छ आरुबोटेवासीहरू, यसको निम्ति कसरी हुन्छ हामी सकेसम्म पहल गर्नेछौँ।
दुःखद घटना घट्यो, त्यसको चाहिँ प्रहरीले अनुसन्धान गरिरहेको छ र यहाँहरूलाई शान्ति सुरक्षाको प्रत्याभूत गराउनको लागि चाहिँ अब हामीले यहाँहरूलाई चाहिँ प्रहरीहरूको परिचालनमा अलिकति चाहिँ व्यापकता ल्याउँछौँ र यहाँहरूले चाहिँ कुनै अप्रिय मान्छेहरू, अपरिचित मान्छेहरूको भेटघाट देखियो, मुभमेन्ट देखियो भने प्रहरीले जानकारी पनि गराउनु पर्यो। व्यक्तिगत सुरक्षाका कुराहरूमा ध्यान दिनु पर्यो। समुदाय प्रहरी साझेदारीको अवधारणा ल्याइएको छ। वार्डसम्मको चाहिँ कमिटीहरू गठन गरिएको छ।
सोमबार राति दुई परिवारका 9 जनाको हत्या विभत्स भएको थियो। हत्याको कारण आरुबोटे गाउँ अझै उठ्न सकेको छैन। आरुबोटेमा 75 वर्षीय बमबहादुर फियाक, 75 वर्षकै श्रीमती फुर्सीमाया फियाक, 35 वर्षकी मनकुमारी फियाक, 10 वर्षकी आशिका कुमारी खजुमलाई पालै पालो धारिलो हतियार प्रहार गरी हत्या गरिएको थियो। यसैगरी सोही स्थान बस्ने 34 वर्षीय धनराज शेर्मा, 35 वर्षीय जस्मिता फियाक शेर्मा, 12 वर्षीय युहाना शेर्मा, 10 वर्षीय मुना शेर्मा र 8 वर्षीय इच्छा शेर्माको हत्या भएको थियो।
हामी प्रदेश समाचारमा छौँ, अहिले छोटो विश्राम। हामी प्रदेश समाचारमा छौँ, अब बाँकी समाचार। नेपालको नयाँ पर्यटकीय गन्तव्य सल्यानको कुपिण्डे तालमा वाटर रेस्क्यू सम्बन्धी नमुना प्रदर्शनी गरिएको छ। सल्यानको बनगाड कुपिण्डे नगरपालिकामा पर्ने तालमा घुम्न आउने पर्यटकको संख्या बढ्दै गएपछि सम्भावित घटनालाई रोक्न वाटर रेस्क्यू नमुना प्रदर्शन गरिएको हो। अचानक दुर्घटना भएमा स्थानीय स्रोत साधनको प्रयोग गरी तत्कालै कसरी उद्धार गर्ने भन्ने बारे जानकारी गराइएको हो। कुपिण्डे तालको छेउमा कृत्रिम घर बनाई सामुदायिक जङ्गलमा स्थानीयले लगाउँदै आएको आगोबाट हुने क्षतिका बारेमा जानकारी गराउन नमुना प्रदर्शनी गरिएको हो। प्रदेश समाचारको अन्त्यमा प्रमुख शीर्षकहरू फेरि एकपटक। दाङ लगायत पश्चिम तराईका जिल्लामा सिकल सेल एनिमियाको औषधि अभाव, सरकारले दिने भनेको 1 लाख आश मात्रै। भोजपुरको आमचौक गाउँपालिकाका 10 वडा सचिवविहीन, स्वास्थ्य चौकीका अयबको भरमा कार्य सम्पादन। र पाँचथरको आरुबोटेमा भएको हत्याकाण्डले स्थानीय त्रसित, जीवधनको सुरक्षाको माग गर्दै सरकारसँग गुहार। प्रदेश समाचार यति नै। साँझ 7 बजे जनता समाचार सहित उपस्थित हुने नै छौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।